इनरवा अनलाइनको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। खोटाङ जिल्ला त्यो बेलाको दोर्पा गाविस वार्ड नम्बर 4, हाल चाहिँ दिक्तेल नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। लामीडाँडा भन्ने ठाउँमा मेरो जन्म भएको हो। त्यो चाहिँ 2014 साल 12 महिनाको 13 गते।
बिजनेस यो स्टार्टिङ गोर्खा डिपार्टमेन्टमै एउटा स्टार्ट गर्नुभयो, त्यतिखेर चाहिँ केबाट सुरुवात गर्नुभयो र कसरी प्रेरणा पाउनुभयो?
अब यो सुरुवात गर्दाखेरिको अवस्था चाहिँ कसरी भने कामले काम सिकाउँदै गएको भन्नुपर्छ। अब अहिले मैले यो व्यापारिक क्षेत्रमा हात हालेको भनौँ न आज 40 वर्ष भयो। 40 वर्षदेखि म निरन्तर यसैमा छु। मैले पहिले सुरुवातमा यो काम सिक्दाखेरि नागाल्यान्डबाट सिकेको हो र मैले नेपालमा आएर काम गर्न थालेको चाहिँ 2040 साल असार 6 गतेबाट मैले सुरु गरेको थिएँ, जुन दिन मैले पहिलो दिन 21 रुपियाँको बेचेको थिएँ। यो मोरङ जिल्लाको केरौन गाविस भनेको काने पोखरीभन्दा 3 किलोमिटर तल जहरा भन्ने ठाउँमा मैले सुरु गरेको थिएँ र त्यहाँबाट गर्दै गर्दै त्यहाँनिर मैले 16 वर्ष त्यहाँ काम गरेँ र त्योभन्दा पछि यो गोर्खा डिपार्टमेन्ट सुरु गरेको चाहिँ 2056 साल के अरे असार 2 गतेबाट सुरु गरेको हो। लगभग यो पनि 22-23 वर्ष भइसकेको छ। त्यो बेलाको हेर्ने हो भने यहाँ डिपार्टमेन्टल स्टोर भनेको पूर्व नेपालमा थिएन, नेपालमै पनि भर्खर भर्खर सुरुवाती जस्तो मात्रै भएको थियो। त्यो बेलामा हामीले सुरु गरेको हो। जुन कारणले गर्दाखेरि यहाँ के भन्थे भने डिपार्टमेन्टल भन्ने देश विदेशमा घुम्ने साथीहरूलाई त थाहा थियो, तर स्थानीय यहीँका मान्छेलाई सुनेको त हुन सक्थ्यो होला, तर देखेको नहुन पनि सक्छ। त्यसले गर्दाखेरि त्यो बेलामा प्राय धेरै जसोले के भन्थे भने यो त मेला लागेको हो, मेला 15 दिनपछि उठिहाल्छ नि भन्ने किसिमको सम्म भनाइ खाइन्थ्यो। र अब यो जतिखेर सुरु गरियो, सुरु गरेको बेलामा हेर्ने हो भने मलाई पागल भन्थे, यो बौलायो, यसको पैसा धेर भयो, माइन्ड क्र्याक भयो, योभन्दा पर केही पनि सुन्न पाइँदैन थियो। जुन मलाई चिन्ने जान्ने साथीहरू हुनुहुन्थ्यो, यो गलत काम हो भन्ने तर्फमा सोच सबैजनाको थियो। त्यो बेलामा सुरु गरेको। अब अहिले चाहिँ ठिकै गरिएछ कि भन्ने जस्तो किन लाग्छ भने त्यही हेरेर अहिले लगभग लगभग पूर्व नेपालमै मलाई लाग्छ 150वटा भन्दा बढी डिपार्टमेन्टल स्टोरहरू सुरु भइसकेका छन्। अनि त्यो उहाँहरूले नै हाम्रो कपी गरिदिएको कारणले गर्दा हाम्रो काम ठिक थियो र न गरे होला भन्ने जस्तो लाग्छ, खुसी लाग्छ है। पूर्वमा प्राय प्राय भनौँ न पूर्वाञ्चलमा लिफ्ट कहीँ पनि थिएन। यही अगाडिको लिफ्ट नै हाम्रो यो पूर्वाञ्चलको पहिलो लिफ्ट हो, जसले गर्दाखेरि त्यहाँ चढ्न अनि आफूले चढेकोले गर्दाखेरि आफ्ना आफन्तहरूलाई कोही विदेशमा छ भने यहाँको उसका के अरे गार्जेनहरूले त चढेको हुँदैन थियो, अनि उनीहरूलाई चढाउन देखाउन पनि ल्याउने चलन थियो।
अहिले विश्व नै कोरोना भाइरसको महामारीले गर्दा ग्रसित छन्। अब यो अवस्थामा अहिले गोर्खा डिपार्टमेन्ट कसरी चलिरहेको छ त?
अहिले अब सधैँ जस्तो सहज कसैलाई पनि छैन र हामीले पनि दुःख मान्नुपर्ने कारण केही पनि म देख्दिनँ, किनभने यो संसारमा यस्तो कुनै ठाउँ छैन कि जहाँ कोरोना भाइरस नभएको होस्। हैन, सबैलाई सन्तास बनाइरहेको अवस्थामा, सबै त्यसको चपेटामा आएको बेलामा, झन् ठुल्ठुला शक्तिशाली राष्ट्रहरूको त झन् धराशायी नै भएको अवस्थामा हामीलाई पनि असर गर्नु स्वाभाविकै हो। तर जति असर हुनुपर्ने हो, हामी नेपाली भाग्यमानी सम्झिन्छु म कि अन्य ठाउँमा यत्रो अरू ठाउँको भन्दा हामी केही कम चपेटामा छौँ जस्तो मलाई किन लाग्छ भन्दाखेरि अहिलेसम्म हामीसँग लगभग लगभग भनौँ न बिरामीको सङ्ख्या लगभग 19,000 या त्यसमध्येबाट पनि 14,000 प्लस त हाम्रो निको भएर घर गइसकेका छन् र के अरे मर्नेको सङ्ख्या पनि 52-53 कति पुगेको नै होइन।
निको भइसकेको छ,
अब त्यो हिसाबले हेर्दाखेरि सडक दुर्घटनाबाट मात्रै दैनिक नेपालमा 7 जना एभरेजमा के अरे मृत्यु हुने गर्थ्यो भने त्यो हिसाबले पनि हामीमा त त्यो त देखिँदैन।
मृत्यु हुन्छ।
यो 4 महिनाको अवधिमा 50-52 40-50 जना भनेको पनि के अरे कोरोनाकै कारणले नभइकन मरिसकेपछि कोरोना पुष्टि भएकाहरूको सङ्ख्या बढी देख्छु म, होइन। 1-2% होला साँच्चीकै, तर त्यो मानेमा पनि हामी भाग्यमानी छौँ। हुनसक्छ हाम्रो यहाँको वातावरणले हुनसक्छ हाम्रो यहाँको खानपिनले हुनसक्छ हाम्रो यहाँको मानिसहरू सजग भएको कारणले, सचेत भएका एजुकेटेड पर्सनहरूको सङ्ख्या धेरै भएको कारणले पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यस मानेमा हामीलाई केही भयो कि भनेर हामीले दुःख मान्नुपर्ने कुरा छैन। यस्ता महामारीहरू पहिले पनि आएकै रहेछन्, इतिहासलाई पल्टाएर हेर्दा। अब त्यो आयो, त्यसलाई सामना गर्नुपर्छ, किन त्यो गर्न सक्ने क्षमता नेपालीहरूमा छ जस्तो मलाई लाग्छ। गरेर हाम्रो कर्मचारी भन्दाखेरि पनि म त दुईटा नजरले हेर्ने गर्छु जहिले पनि। एउटा त उनीहरू कर्मचारी अथवा कतिपय ठाउँमा कामदार र मालिकको हैसियतमा गरिन्छ, तर म भन्छु उनीहरू कामदार होइनन्, मेरो पार्टनर हुन्। र अर्को तर्फबाट हेर्ने हो भने मेरो के अरे छोराहरू दुईटा, तर मेरो छोरा दुईटा मात्रै होइन, यी समग्र सबै मेरो छोराछोरी नै हुन्। त्यसले गर्दाखेरि उनीहरू छन्, उनीहरूले गर्दाखेरि नै म यो स्टेजमा छु। अब एक किसिमले हेर्ने हो भने कस्तो छ भने हाम्रो के अरे गोरखा डिपार्टमेन्ट स्टोरको चाहिँ चेन अफ कमान्डबाट चलेको स्टोर भएको कारणले गर्दाखेरि हामीले यो काम गर्ने भनेपछि नो भन्ने चलन छैन, गर्दैनन्। एक हिसाबले हेर्ने हो भने भनौँ न यत्रो कोरोना भाइरसको त्यो महामारीको मोर्चामा अग्रपङ्क्तिमा गएर खट्ने ती बहादुर कर्मचारीहरू जसले के अरे आफ्नो ज्यानको जोखिमलाई पनि के अरे अलिकति पनि प्रवाह नगरिकन ग्राहकहरूको सेवा पुर्याइ नै रहे, अहिलेसम्म पनि पुर्याइरहेकै छन्। त्यसले गर्दाखेरि जस्तो योभन्दा अगाडि भूकम्पको बेलामा पनि त्यस्तो अवस्थामा पनि जुन एकचोटि बाहिर निस्केर गएका थिए, होइन भित्र जाने भनेपछि सबै भित्र आएका थिए। त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो हुँदैन, अर्डर is order. अहिले चाहिँ अलिकति गाह्रो छ, किनभने भने जति सामानहरू सबै ठाउँमा पर्याप्त नभएको कारणले गर्दाखेरि जे जति छ अहिले अब पहिलेको जस्तो सहजता सरलता छैन। कतिपय भनौँ न आउनुपर्ने हाम्रो विशेष गरेर चाइनाबाट आउनुपर्ने सामान आउन सकेको छैन, या इन्डियाबाट आउनुपर्ने आउन सकेको छैन, थाइल्यान्डबाट आउन सक्ने भने जति आउन सकेको छैन। त्यसले गर्दाखेरि केही सामानहरू आएका छन्, जे जति दिन सकिएको छ हामीले सबभन्दा पहिलो प्राथमिकता अरू चिजलाई नदिएर खाद्यान्नतर्फमा बढी दिएका छौँ। किनभने पहिलो त बाँच्नु पर्यो नि, बाँच्नको निमित्त खाद्यान्न नै भएको कारणले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेकै खाद्यान्नलाई नै जोड गरेका छौँ हामीले र त्यसैतर्फमा ध्यान पनि दिएका छौँ। अन्य सामान भने त यसो हेर्ने हो भने साँच्चै यो मानिसले पछि कपडा या अन्य चिजहरू भने त शौकिन चिज हो।
हजुर।
अहिले भनौँ न मैले एक दिन यसो आफ्नो उसमा दराजमा हेरेको थिएँ, म बाँचुन्जेललाई पुग्ने कपडा रहेछ, मैले किन किन्नुपर्ने कपडा होइन, त्यो एउटा सोखले किनिने चिज मात्रै रहेछ। त्यसले गर्दा खानेकुरा भनेको त चाहे त्यो गरिब होस् चाहे अमिर होस्, जस्तो सुकै भए पनि खाना त यही अन्नै खाने हो। र अहिले हामीले सबभन्दा बढी फोकस गरेको पनि त्यही अन्नतर्फमा अथवा खाद्यान्नतर्फमा नै छ र त्यो चाहिँ हामीसँग पर्याप्त दिन सक्ने सामर्थ्य राखेका छौँ अहिले। हामीले हेर्ने भनेको त जम्मा जम्मी के हेर्छौँ भने ग्राहकको आवश्यकतालाई हेर्ने, ग्राहकको आवश्यकता भयो भने त्यो सामान कहाँ छ, कसरी परिपूर्ति गर्ने हो, त्यो हिसाबले गर्नुपर्छ। हामी आफै चल्दैनौँ, हामी चलायमान हुँदैनौँ, हामी जहिले पनि ग्राहक निर्देशित हुन्छौँ।
हजुर।
ग्राहकले हामीलाई जे अराउनुहुन्छ त्यही काम गर्छौँ हामी। त्यो ठुलो कुरा होइन। यति मात्रै नभएर अहिले हामीसँग लगभग भनौँ न 6 लाखभन्दा बढी प्रकारका सामानहरू छन् होला, तर 6 लाखभन्दा के अरे 20 लाख भेराइटी पनि हामी पुर्याउन सक्छौँ, त्यसलाई ठुलो कुरा होइन।
गोरखा डिपार्टमेन्ट स्टोर कहाँ कहाँ छन्?
अहिले अब हाम्रो इटहरी, धरान, विराट चोक, पथरी र दमक गरेर यो 5वटा शाखा गोरखा डिपार्टमेन्टको छ। अनि गोर्खा बेकरी पनि हाम्रै हो र अर्को यो गोर्खा होटल पनि हामीले भर्खरै लगभग भनौँ न यो जनवरी 1बाट सुरु गरेका थियौँ। अब त्यो पनि यही महामारीको चपेटामा पर्यो होइन, यो संसारै परेको बेलामा त्यो पनि छुट रहने कुरा भएन। अनि हाम्रो गोर्खा गौशाला पनि छ, गाई पालेको छौँ हामीले, लगभग 250वटा जति गाईको सङ्ख्या छ र कुखुरा पनि पालेका छौँ। हुन त के अरे बाहुनको छोराले कुखुरा नपाल्नु पर्ने, तर के गर्ने अब आवश्यकता हुन्छ। त्यो हामी आफूलाई चाहिने भनौँ न आफ्नो उत्पादन हुन सक्यो भने एउटा त्यो राम्रो, किनभने हाम्रो बेकरीलाई लगभग दिनको 40,000 जतिको अन्डा चाहिन्छ।
हजुर।
अनि हाम्रो यो सबै 5वटा ब्रान्चमा किचन छ हाम्रो, अनि त्यो किचनलाई चाहिने अन्डाहरू पनि हाम्रो आफ्नै उत्पादन भयो। अनि त्यो यहाँ हामी सबै ठाउँमा बेच्न पनि, त्यसरी बेच्नको निमित्त पनि अहिले हामीले त्यो सबै कुखुराहरू चाहिँ अन्डा दिने कुखुरा लेयर जातको त्यसरी पालेको छौँ। जे होस् अन्डाको आपूर्ति राम्रो छ, हाम्रो आफ्नै उत्पादन भए पनि आनन्द पनि हुन्छ। र हामी आफूले गर्नुभन्दा पनि हाम्रो उद्देश्य अथवा कृषितर्फमा हाम्रो सम्भावना छ, हामी सम्पूर्ण नेपालीहरू त्यसतर्फमा लाग्नुपर्छ है भनेर सङ्केत गर्न खोजेको पनि हो हामीले विशेष गरेर।
व्यापार बिजनेस अहिले कोरोनाले गर्दाखेरि सबैको ठप्प भएको छ।
संसार नै अप्ठ्यारो असहज परिस्थितिबाट गुज्रिरहेको छ। तर अब अप्ठ्यारो छ भन्दैमा हामीले के अरे खुट्टै झिकेर पनि हुँदैन, यसलाई फेस गर्दै यसलाई फेस गर्नुपर्छ हामीले। किनभने हाम्रा पुर्खाहरूले जसरी गरेर आएका थिए त्यो जमानामा त गरेका थिए भने अहिले त हामी 21औँ शताब्दीमा छौँ र के अरे विज्ञानले यति ठुलो फड्को मारिसकेको अवस्था छ। केही समय धेरै धारण गर्नु पर्ला, औषधि पनि तयारी हुने क्रममै छ। त्यसले गर्दा हामीले आत्तिनुपर्छ भन्ने छैन र हामी चुप लागेर घरमै मात्रै बसेर पनि अब हुँदैन। हामीले आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै स्वास्थ्यका उपकरणहरू जति प्रयोग गर्नुपर्ने त्यसलाई प्रयोग गरेर हामीले आफ्ना आफ्ना पेसाहरूलाई जतिसम्म सकिन्छ त्यहाँसम्म सञ्चालन गरेर अगाडि बढ्नुपर्छ। नभए भोलि पेटले मान्दैन, खाने के त, कामै नगरिकन हामी के अरे चुप लागेर भित्रै मात्रै बसिरहने, कोठामा मात्रै बसिरहने हो भने त खाने के त। त्यसको निमित्त पनि हामीले अब हामी आफूलाई सुरक्षित गराउँदै अगाडि बढ्नुपर्छ। अब हाम्रो विशेष गरेर भनौँ न, अहिले हाम्रो विदेशबाट यहाँ नेपाल आएका नेपालीहरू जुन युवा युवतीहरू विदेशमा गएर काम गर्न बाध्य थिए, उनीहरू करिब करिब फर्किसकेका छन् या फर्किन बाँकी छन्, जसको शरीर उहाँ भए पनि मन चाहिँ नेपालमै छ। ती हिजो हामीले यहाँबाट पठाउने बेलामा काँचो मान्छे पठाएका थियौँ जो केही पनि जान्दैनथे। अब उनीहरू एउटा स्किल मेन पावर भएर आइसकेका छन्। त्यो आएको मेन पावरलाई हाम्रो सरकारले युटिलाइज गर्नुपर्छ। मतलब यति धेरै विज्ञहरूको समूह आइसकेको छ अहिले नेपालमा, म त नजिकबाट हेरिरहेको छु, नजिकबाट के अरे चिनिरहेको पनि छु। यदि त्यो मेन पावरलाई हामीले राम्रोसँग परिचालन गर्ने हो भने नेपाललाई काँचुली फेर्न धेरै बेर लाग्दैन, छिटै काँचुली फेर्न सकिन्छ। र मलाई लाग्छ हामीले गर्नु सक्ने भनेको अहिले लगभग हाम्रो चामल मात्रै 62-65% आयात गर्न थालेको रहेछौँ हामीहरू। सब्जी त्यस्तै छ, दाल त करिब करिब 90% भन्दा पनि हुन्छ। त्यो अवस्थामा यदि हामीले यहाँ उत्पादन गरेर निर्यात गऱ्यौँ भने त ठुलो कुरो भइगयो। यदि होइन त्यो आयातलाई मात्रै विस्थापित गर्न सक्यौँ भने पनि त्यो पैसा विदेश जानबाट हामीले रोक्यौँ भनेपछि हामीले किन विदेश गएर के अरे कसैको गुलाम खट्न पर्यो, यहीँबाट गर्न सकिन्छ। हाम्रो यस्तो उर्वर भूमि छ नेपालको जुन स्वर्ग हो। नेपाल भनेको सायद हामीले नचिनेर पनि हुनसक्छ। नेपाल जस्तो देश अथवा यस्तो जुन हावापानी भएको देश संसारमा एकदम कम मात्रामा पाइन्छ। यहाँ प्राय प्राय भनौँ न खेती गर्ने हो भने 3 बाली आरामले खेती उत्पादन गर्न सक्छौँ। र यो प्रकारको यसलाई पहिले गरेको हामीले निर्वाहमुखी खेती गरिरहेका थियौँ। अब निर्वाहमुखी गरेर हुँदैन, व्यावसायिक खेतीमा लाग्नुपर्छ। हामीले व्यावसायिक तर्फमा लागेर हामीले त्यो उत्पादन गऱ्यौँ र सके हामी निर्यात गर्ने, नसके पनि आयातलाई विस्थापित गर्न सक्यौँ भने अरू केही पनि ठुलो खोज्नु पर्दैन यहाँ हामीले।
हाम्रो परिपाटी नै अर्काको भर पर्ने।
होइन, त्यो एउटा संस्कार नै बस्यो। कस्तो संस्कार बस्यो भने फलानाको छोरो लाउरे भयो भने मैले पनि लाउरे हुनुपर्छ, होइन, फलानाको छोरो चाहिँ विदेश गयो भने मैले पनि जानै पर्छ। अझ के अरे आफ्ना आफन्तबाट गाली पनि खाइन्छ, तँ मूर्ख घरमा बसिरहन्छस्, फलानुले चाहिँ विदेशमा गएर पैसा कमाइसक्यो, तँ चाहिँ यहाँ बस्न भनेर त्यसरी अभिप्रेरित गरेर पठाइएको छ। तर एक प्रकारले पठाउनु पनि मलाई के चाहिँ राम्रो लाग्यो भन्दाखेरि जुन उनीहरूले सिप सिकेर आए, जुन हाम्रो नेपालले पैसा तिरेर त्यो सिप सिक्नु पर्थ्यो, त्यसो गर्नु परेन, उनीहरू आफ्नो पैसाबाट सिप सिकेर आएका छन्। त्यो सिपलाई सदुपयोग गर्ने हो भने नेपाल मलाई लाग्छ 5 वर्षभित्रमा बहुत ठुलो कायापलट गर्न सक्छ नेपालले। विशेष गरेर सरकारहरू कुनै पनि भनौँ न, स्थानीय होस् या प्रादेशिक सरकार होस् या केन्द्रीय सरकार होस्, सबभन्दा पहिलो त योजना बनाउनु आवश्यक र अर्को विज्ञहरूको समूहलाई जुन ठाउँमा परिचालन गर्नुपर्ने हो त्यसरी परिचालित गर्नुपर्छ। हामी सबै आफै गर्छौँ भन्न थाल्यो भने हुँदैन। उसमा हिन्दीमा भन्छ नि, जिसका बन्दर है वही नचाहेगा, हैन। त्यो जसको विज्ञता हो त्यो विज्ञलाई त्यसै ठाउँमा प्रयोग गर्न सकियो भने, त्यो किसिमको योजना बनाउन सकियो भने अनि मात्रै काम गर्न सकिन्छ। यहाँ कस्तो भइरहेछ भन्दाखेरि अलिअलि सरकारहरूमा अमेल जस्तो हो कि स्थानीय सरकार र के अरे प्रदेश सरकार या केन्द्र सरकारसँग समन्वय हुन नसकेको हो कि, या फलानु पार्टी र ढिस्को पार्टीको छ त्यहाँनिर मैले किन उसलाई निउरिनु पर्ने भन्न खोजेको हो कि, त्यो मैले बुझिरहेको छैन।
प्रदेश सरकार, केन्द्र सरकार।
किनभने हामी त राजनीतिभन्दा अलिक फरक पृष्ठभूमिका मानिस परियो। त्यसले गर्दाखेरि जोसुकै भए पनि सरकार सरकार नै हो। सरकार भनेको अभिभावक हो। अभिभावक भनेको आफ्नो छोराछोरीलाई जसरी हेरिन्छ त्यो प्रकारले त्यो नजरले हेर्नुपर्छ। यो पार्टी त्यो पार्टी ऊ पार्टी भनेर पार्टी गिन्ती गरेर बस्ने बेला यो होइन। बिना कर्जाबाट चल्ने संस्था भनेको त बिरलै होला, होइन, त्यति हुन्छन् जस्तो मलाई लाग्दैन। जति ठुलो कारोबार हो त्यति नै के अरे ब्याङ्कसँग कर्जा लिएकै हुन्छ। र ब्याङ्क र हामी भनेको चाहिँ के हो भन्दाखेरि पार्टनर हो। ब्याङ्क ऊ के अरे पहिले साहु महाजन कि के भन्थे नि, त्यस्तो होइन। ऊ उसको लगानी यहाँ लागेको छ, ब्याङ्कको लगानी लागेको छ, त्यो लगानी सुरक्षित गर्ने काम हाम्रो, सुरक्षित छ कि छैन भन्ने र मोनिटरिङ गर्ने काम पनि ब्याङ्कको। त्यसले गर्दाखेरि त्यो दुवैको भूमिका के हुन आउँछ त्यसले फरक पार्छ। अब कतिपय ठाउँमा केही गाह्रो अप्ठ्यारो भएको भन्ने पनि सुनिन्छ, तर अब मलाई त त्यस्तो थाहा छैन कि हामीसँग काम गर्ने ब्याङ्कहरू, अब हिमालयन ब्याङ्कसँग हामीले काम गरेको आज लगभग लगभग 20औं वर्ष भइसक्यो, के अरे एनएमबीसँग गरेको पनि लगभग 5-7 वर्ष भइसक्यो होला। तर मलाई ब्याङ्क नभइकन मेरो गल्ला हो भन्छु म त। मलाई आवश्यक पऱ्यो भने जतिखेर पनि मेरो गल्ला खोलेर म पैसा निकाल्न सक्छु र त्यो ब्याङ्कले पनि हामीलाई त्यही प्रकारले नै सपोर्ट गरिरहेको छ। आज भनौँ न, आज 20औं वर्षदेखि त हामीले जहिले पनि कमाएर ब्याङ्कलाई दिएकै हो भने अहिले अप्ठ्यारो हामीलाई परिरहेछ। यो बेलामा सपोर्ट नगरे पार्टनरले त्यसरी धर पाइन्छ र गर्नुपर्छ। आजसम्म हामीले कहिल्यै पनि के अरे आधा पर्सेन्ट ब्याज घटाइदेऊ न पनि भनेको छैन, तर त्यसो भन्लान् जस्तो पनि लाग्दैन। किनभने हामीले जो ब्याङ्क हामीसँग छन्, वास्तवमा मैले फेरि पनि भने, अब जहाँ म यहाँ छु भने म हिमालयन ब्याङ्कको कारणले छु, मैले नढाँटी भन्नुपर्छ। मलाई त्यो हिमालयन ब्याङ्कले सपोर्ट गरेको कारणले म यहाँ छु र हिमालयन ब्याङ्कलाई पनि सपोर्ट नै छ। फेरि यस्तो पनि होइन कि के अरे मैले मात्रै सपोर्ट लिइरहेँ, मैले चाहिँ केही दिँदै दिइनँ भन्ने कुरा होइन। आज 20औं वर्षदेखि त मैले पनि त दिइरहेको छ नि। त्यसले गर्दा एक अर्काका पूरक हुन्। काम गर्नलाई योजना चाहिन्छ, इमान्दारिता चाहिन्छ, ब्याङ्कहरू खडा छन्, यस्तो ऊ भन्ने लाग्दैन। र आजसम्म गोरखा डिपार्टमेन्ट स्टोरमा कार्यरत जति पनि कर्मचारीहरू छन्, हजारौँको सङ्ख्यामा छन्, त उनीहरूले आजसम्मको जुन उनीहरूको मेहनत छ, त्याग छ, तपस्या छ, उनीहरू आफ्नो खुनलाई पसिनाको रूपमा परिणत गरेर आज यो संरचना बनाएका छन्। यो सञ्जाल उनीहरूकै कारणले गर्दाखेरि छ, मेरो कारणले होइन। म त एउटा बसेर कराउने मात्रै हो, एकछिन हराउने मात्रै हो। अब विशेष गरेर जुन मलाई मेरो मनभित्र भएका कुराहरूलाई यो दर्शकहरूसम्म पुर्याउनको निमित्त जुन यहाँले सहयोग गरिदिनु भयो, अब त्यसको निमित्त एकदम म र मेरो सङ्गठन गोरखा डिपार्टमेन्ट स्टोरको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो बोल्ने क्रममा कहिले कहिले इमोसनल्ली के बोल्नुपर्ने के बोल्न पुगिन्छ, पछि पो ला बिग्रिहालेछ भनेर भन्छौँ होइन। यदि मैले त्यसो भनिहालेको भए अथवा कसैलाई मैले मन दुखाएको रहेछु भने पनि यो बालकले बोलिहालेछ होस् भनेर माफी दिनुहुन्छ भन्ने आशा राख्दै पुनश्च हाम्रो इनरुवा अनलाइन लाई र विशेष गरेर यहाँको टिमलाई समेत म धन्यवाद दिन चाहन्छु।